ला ज्योति, के भयो भनेको? के भयो फेरि?
ए, कति लेङलेङ गर्नु हुँदो रहेछ हौ।
के भयो चाहिँ भन न, के भयो भन त।
के मसँग तपाईँलाई मतलब छ? कहिले माया गर्नुहुन्छ? मलाई भोलि नै माइत पुर्याइदिनु। मान्छे मर्न आँट्दा पनि केही थाहा गर्नुहुन्न। कस्तो मान्छे बेगाएर आएछु म त।
मर्नै आँटेको थियौ? त्यस्तो भयो? के भयो चाहिँ भन्दा हुन्थ्यो नि त, हँ? कि मम्मीले केही भन्नु पख म सोधेर आउँछु। मम्मी,
हजुर।
अनि तपाईँले ज्योतिलाई के भन्नुभयो? रुँदैछ त, मेरो त दिमाग खान आँटी त हौ, के भन्नुभयो?
होइन, मैले के भने हौ तेरो बुढीलाई?
नगर्नु न हौ त्यस्तो, मिलेर बस्दिँदा हुँदैन सासु बुहारी। बरु म कुचो बढाएको छु, झाडु लाउँछु, मै सबै गर्छु क्या।
होइन, मैले केही त भनेको छुइनँ त हौ।
लु हिँड्नु न त, भनेको छैन, लु आउनु त, भन्नुभएको छ छैन? रोइराखेको छ क्या, मिलेर बस्नु न हौ तपाईँहरू।
ज्योति, तिमीलाई मैले के भने? केही भनेको छुइनँ नि त जस्तो लाग्छ त। अनि यसले जे पाँदै मलाई लगेर सुनाउँदैछ त।
लु भन के हो कुरा?
मैले कतिखेर के भन्नुभयो भने हो मम्मीले?
मैले के भने तिमीलाई?
मान्छेको बिहानदेखि भुसुना भएर आँखामा आँसु रोकेको छैन। हेरिदिनु त कहाँ कहाँ।
ला यो केटी के भएको हँ? अघि भन्दा हुँदैन थियो, आँखामा भुसुना परेको झिक्दिन्थ्यो नि उहाँ। मम्मीलाई तथा नाम भन्नु मात्र पर्यो मैले।
तँ पनि जे पाँदै भन्दो रहेछस् नि मलाई, नभएको नभएको कुरा लगाएर।
अहिले त त्यसै भने त मैले चाहिँ के गर्नु हँ मम्मी?
हुने हो तपाईँले चाहिँ।
सासूको अगाडि हात हाल्ने काम चाहिँ नगर है ज्योति भनेको। जाउँ मम्मी, योसँग सकिने रहेन क्या मम्मी, यो खतरा मान्छे यो त।